पति बियोगको 25 वर्षपछि वैवाहिक जीवनको यात्रा तय गर्ने उहाँ साहसिक नारी भरतपुर चितवन निवासी अम्बिका पोखरेल कार्की हुनुहुन्छ। एउटा साहसिक व्यक्तित्व, साहित्यिक क्षेत्रको एउटा अग्रणी व्यक्तित्व हुनुहुन्छ। उहाँको कथा व्यथा सुन्ने हो भने हर कोहीको आँखाबाट आँसु बग्न सक्छ। उहाँ साहसिक महिला पनि हो। 25 वर्ष अगाडि बिहे गरेको 4 वर्ष बित्न नपाउँदै उहाँले आफ्नो श्रीमान गुमाउनुभयो। जनयुद्धमा नेपाल प्रहरीमा कार्यरत आफ्नो श्रीमानको मृत्यु भइसकेपछि विधवा हुनुभयो। एक्लै नारीका रूपमा विगत 25 वर्षसम्म उहाँले आफ्नो जीवन बिताउनुभयो। एक सन्तानकी आमा उहाँ। आफ्नो सन्तान नै सर्वोपरि हो। सन्तानको भविष्यका लागि सन्तानलाई शिक्षा दीक्षा दिने कुरा नै श्रीमानप्रतिको सच्चा न्याय हुनेछ है भनेर उहाँले आफ्नो श्रीमानको खुसीका लागि, उहाँको न्यायका लागि, श्रीमानको आत्माको खुसीको लागि र एउटा कर्तव्य पुरा गर्ने एउटा असल छोरीका नाताले उहाँले आफूले जन्म दिएको सन्तानको सुन्दर भविष्य बनाउन दिनरात रूपमा तल्लीन हुनु, छोरीलाई पढाउनु भयो, हुर्काउनु भयो। यो बिचमा उहाँका कथा, व्यथा, सङ्घर्ष धेरै नै छन्। सायद कसरी यो जीवन चल्यो हरेकको आँखाबाट आँसु बग्न सक्छ। केही समय अगाडि उहाँले आफ्नो छोरीलाई कसैको जिम्मा लगाउनु हो, वैवाहिक जीवनको यात्रामा जोडिदिनु हो। त्यसपछि उहाँ एक्लै हुनु हो। त्यसपछि उहाँले आफ्नो लागि आफूले नै सोच्नु पर्दो रहेछ भन्ने सोच्नु हो। छोरी ज्वाइँ परिवारको सल्लाहमा उहाँले अर्को बिहे गर्ने निधो गर्नु। 25 वर्षसम्म एक्लै अवस्थामा रहेकी उहाँ अब कोही चाहिन्छ, मैले आफ्नो कर्तव्य पुरा गरेँ है भन्ने सोचेर उहाँले वैवाहिक जीवनको यात्रा बुटोल निवासी गेवाली सरसँग गर्नुभएको छ। कुञ्जरमणि गेवालीसँग उहाँले वैवाहिक जीवनको यात्रा तय गर्नुभएको छ। आफ्नो श्रीमान ओम कार्की गुमाउनुको पीडा, गुमाउँदाको पीडा कति भयो होला। बिहे गरेको 4 वर्षमा एक्लै बन्नु पर्दाको अवस्था कस्तो भयो होला, सायद हाम्रो समाजले कल्पना गर्न सक्छ या सक्दैन। अम्बिका पोखरेल दिदी, जो मैले चिन्छु, मेरो दिदी हुनुहुन्छ, मलाई हरेक सामाजिक कर्ममा एउटा ऊर्जा प्रदान गर्ने एउटा असल अभिभावक पनि हुनुहुन्छ। दिदीका बारेमा मलाई गर्वका साथ यति बोल्ने मन लाग्यो। भान्जी अर्पणा कार्की, हजुरले जुन निर्णय गर्नुभयो, मम्मीलाई जुन एउटा निर्णयका लागि हौसला प्रदान गर्नुभयो, हजुर एउटा आमाको एउटा छोरी मात्रै होइन कि उहाँको एउटा असल अभिभावक बनिदिनु भयो भान्जी, तपाईँप्रति सम्मान छ, ज्वाइँ साहबप्रति पनि सम्मान छ। त्यो परिवार, कार्की परिवार, पोखरेल परिवार, अहिले जोडिन लागेको गेवाली परिवार, जोडिएको गेवाली परिवार सायद समाजका लागि उदाहरणीय पात्र, उदाहरणीय परिवार हो भन्दा फरक नपर्ला। श्रीमतीको वियोगमा रहनुभएका बुटोल निवासी उहाँ गेवाली सर, जसले पनि आफ्नो कर्तव्य पुरा गरेर आफ्ना छोरीहरूलाई शिक्षा दीक्षा दिएर उनीहरूको सुन्दर भविष्यको यात्रा तय गरिदिइसकेपछि उहाँले पनि यो वैवाहिक जीवनको यात्राको निधो गर्नु हो। यस्ता असल, कर्मठ, इमान्दार र नयाँ सोचका एउटा उदाहरणीय व्यक्तित्वहरूप्रति सलाम, सम्मान। जब बिहे पश्चात अम्बिका दिदीले लेख्नुभएको एउटा स्ट्याटस अहिले सामाजिक सञ्जालमा भाइरल छ। यो स्ट्याटसले हर जोइकोइको मन रुहाउन सक्छ। मनलाई थमाएर यो सुन्दिन आग्रह गर्छु। उहाँ लेख्नुहुन्छ, आजबाट यो जिन्दगी नयाँ बाटोमा हिँड्यो। मैले दोस्रो विवाह गरेँ। जिन्दगी सोचे जस्तो नहुने रहेछ। 16 वर्षको उमेरमा मैले पहिलो विवाह गरेको थिएँ। 20 वर्ष पुरा हुँदै गर्दा म विधवा भएँ। नेपाल प्रहरीमा कार्यरत ओमजीलाई देशको द्वन्द्वले लग्यो। यसरी प्रेम वियोगमा मैले 25 वर्ष गुजारेँ। यो दौरानमा आर्थिक, सामाजिक, राजनीतिक उतार चढावहरू मेरो जीवनमा धेरै आए।
व्यवस्था परिवर्तनको नाममा मचिएको उत्पादले म जस्ता कैयौँ दिदीबहिनीहरूले वियोगमा जिन्दगी जिउनु परेको सत्यताहरू हाम्रो आँखा अगाडि छन्। सन्तानको लागि मैले जानी नजानी सकी नसकी आफ्नो कर्तव्य पुरा गर्न लागि परेँ र उचित शिक्षा दिएर कुटुम्बको जिम्मा लगाएँ। त्यसपछि म बिल्कुल एक्लो भएँ। यो उमेरमा झन् कसैको आवश्यकता महसुस भयो, खड्किन थाल्यो। मनले साथीको आवश्यकता महसुस गरेकै बेला पारिवारिक थ्रोबाट गेवालीजीको कुरा मसम्म आयो। मैले जवाब दिन सकिनँ र निर्णय गर्ने पुरा अधिकार छोरी ज्वाइँलाई दिएँ। मेरो पहिलो घर माइती मावली र इष्टमित्र समक्ष यो कुरा राखेर सबैको सर्वसहमतिमा र उपस्थितिमा बुटोल मङ्गलापुर निवासी पत्नी वियोगको पीडा खेपिरहनुभएका तीन छोरीका पिता गेवालीजीलाई अबको बाँकी जिन्दगी सुम्पने निर्णय गरेँ। अब हामी चारबाट चारवटी छोरीको माता पिता भएका छौँ। हिजो पनि म मेरो कर्तव्यबाट विमुख भइन, अब भोलि पनि कर्तव्यबोध गर्ने नै छु। अब हाम्रो चाहना हामी दुवैले गुमाएका आफ्ना मान्छे ओमजी र कृष्णा दिदीको स्मरण गर्दै चार सन्तानको कुशल माता पिता बनेर हाँसी खुसी बाँकीको जिन्दगी बिताउनु हो। समाज परिवर्तनको नारा फुकेर मात्रै समाज परिवर्तन हुँदैन, सुरुवात आफैले गर्ने हो। हजुर सबैलाई यो मेरो निर्णय चित्त नबुझ्न सक्छ। कृपया केही लेख्नु अघि आफ्नी श्रीमती, आफ्नी दिदीबहिनी, भाउजू बुहारीलाई मेरो ठाउँमा राखेर 2 सेकेन्ड सोचेर मात्रै लेखिदिनुहोस् है भनेर लेख्नु भएको छ। सायद एउटा महिला, एउटा दिदीबहिनी, एउटा नारी आज एक्लो भएर बस्नुपर्ने, सहनुपर्ने, वर्षौँसम्म आज विधवा भएर बस्नुपर्ने, यो समाजको जुन जगजाहेर विद्यमान अवस्था छ यसलाई अन्त्य गर्ने जुन महान अभियानको नेतृत्व गर्नु हो अम्बिका पोखरेल कार्की दिदी र कुञ्जरमणि गेवालीज्यूप्रति सम्मान। तपाईहरूले समाज रूपान्तरणका लागि पुर्याएको योगदान अतुलनीय छ। हजुरहरूको बाँकी वैवाहिक जीवन उत्साह उमङ्गमय बन्न सकोस्, यही छ अर्जुन भाइको शुभकामना। नमस्कार। र कृष्णा दिदीको स्मरण गर्दै चार सन्तानको कुशल माता पिता बनेर हाँसी खुसी बाँकीको जिन्दगी बिताउनु हो। समाज परिवर्तनको नारा फुकेर मात्रै समाज परिवर्तन हुँदैन, सुरुवात आफैले गर्ने हो। हजुर सबैलाई यो मेरो निर्णय चित्त नबुझ्न सक्छ। कृपया केही लेख्नु अघि आफ्नी श्रीमती, आफ्नी दिदीबहिनी, भाउजू बुहारीलाई मेरो ठाउँमा राखेर 2 सेकेन्ड सोचेर मात्रै लेखिदिनुहोस् है भनेर लेख्नु भएको छ। सायद एउटा महिला, एउटा दिदीबहिनी, एउटा नारी आज एक्लो भएर बस्नुपर्ने, सहनुपर्ने, वर्षौँसम्म आज विधवा भएर बस्नुपर्ने, यो समाजको जुन जगजाहेर विद्यमान अवस्था छ यसलाई अन्त्य गर्ने जुन महान अभियानको नेतृत्व गर्नु हो अम्बिका पोखरेल कार्की दिदी र कुञ्जरमणि गेवालीज्यूप्रति सम्मान। तपाईहरूले समाज रूपान्तरणका लागि पुर्याएको योगदान अतुलनीय छ। हजुरहरूको बाँकी वैवाहिक जीवन उत्साह उमङ्गमय बन्न सकोस्, यही छ अर्जुन भाइको शुभकामना। नमस्कार।